अनि स्कुल जाँदाखेरि कति बिजोग हुन्थ्यो खोला बाढी आउँदा?
बगाएर नै लान्थ्यो। एकचोटि त यसलाई बगाएर बल्ल बल्ल टिपेको।
बगायो? ओ ल, बगायो है। अनि आफू चाहिँ नि त
आफूले त टिपेको।
हो र? अनि किताब चाहिँ बगाएन?
किताब त बगाएन।
है, कहाँनिर? कसरी बगायो भनिदेऊ त मलाई।
यो होइन, अब होइन ठुलो बाढी आएको थियो कि, अनि हामी चाहिँ तरेर जान्छौँ भनेर आएको कि।
अनि कोसँग आएको? एक्लै दुईजना मात्रै?
कता ठुलो बाढी आएको थियो त्यतिखेर। एउटा चाहिँ तर्यौँ कि, अनि तिनवटा खोला तर्नु बाँकी थियो।
ए, यो खोला सानो सानो सानो।
दुईटा चाहिँ तर्यौँ, अनि एउटा चाहिँ म तरिहालेँ होइन।
हजुर। ए, बाढीले नछोला कि होइन?
नछुला कि भन्ने आशा छ।
यो फलामे पुल यो अवस्थामा आइपुग्यो। अब हेर्नुहोस् त चट्टसँग, र यो पात आइसकेको छ, निकै ठुलो बाक्लो पात आएको छ। कमसेकम एउटा टेम्पोसम्म चढेर वारपार गर्न सक्ने इन्भाइरोमेन्ट बनाउनका लागि उहाँहरू लागिरहनु भएको छ। यहाँ अहिले कान्छामान राईले अगाडि जाउँ भनेर भन्नुभएको छ। कार्यवाहक वडा अध्यक्ष राजन चामलिङको पनि यहाँ उपस्थिति रहेको छ, यहाँ देखिरहनु भएको छ। यसरी श्रमदान भइरहेको म यहाँलाई जानकारी गराउँछु। तपाईँलाई मैले देखाइरहेको छु यसरी। बुढा बुढा मान्छेहरू पनि यसरी अहिले काम गरिरहनु भएको छ। उहाँहरू ढुङ्गा बिछ्याइरहनु भएको। गर्नुभएको कार्यवाहक मेयरज्यू त फुर्सदै नमिल्ने भएछ कि क्या हो?
फुर्सद अब उहाँ आउँदाखेरिको डरलाग्दो हुन्छ, फेरि आउँदाखेरि यो राम्रै आउँछ क्या।
भनेपछि मात्रै आउने हो?
ढिलो आए पनि ढिलो आए कडा आउँछ क्या।
त्यो त। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसली तपाईँहरूलाई मेरो पछाडिको ब्याकग्राउन्डमा देखिरहनु भएको छ मान्छेहरूको चहल पहल, अनि त्योसँगै यो यतातिर देखाउँ, यो सेउतीको फलामे पुलको बारेमा जानकारी गराउनेछु आज पनि। र सेउतीमा बन्दै गरेको श्रमदान र दाताहरूको सहयोगबाट बनिरहेको फलामे पुलको अवस्थाको बारेमै नियमित अपडेट गरिरहेको छु। र खास गरेर दर्शक महानुभाव, एउटा मान्छेमा इच्छा शक्ति भयो र गर्छु भन्ने आँट र हिम्मत भयो भने न त जनप्रतिनिधि नै हुनु पर्यो, न त नेता नै हुनु पर्यो, न के। एउटा ज्वलन्त उदाहरण बनेका छन् धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राई। हजुर, उहाँले एउटा आँट गर्नुभयो र यो 8-9 वर्ष अगाडिदेखि लथालिङ्ग अवस्थामा रहेको ज्वानेटार जोड्ने र यतातिर तपाईँको चाहिँ विजयपुरको ठ्याक्कै भताभुङ्गे राजाको दरबारदेखि वल्लोपट्टिको पाटा जोड्ने जुन एउटा पुल थियो, त्यो पुल करङ मात्रैको अवस्थामा रहेको थियो। तर आज उहाँले 1 रुपियाँ पैसा अथवा बजेट कुर्नु भएन, को मुख ताक्नु भएन। उहाँ निवर्तमान वडा अध्यक्ष अथवा वडा अध्यक्षबाट राजीनामा दिइसकेर उहाँ स्वतन्त्र भएर अथवा एउटा आम नागरिक जस्तो भएर उहाँले आह्वान गर्नुभयो र गर्छु भन्ने हिम्मत गर्नुभयो। यसमा जोडी बाँधिन आइपुग्नुभयो धरान 4 दानाबारीका कान्छामान राई। र उहाँहरू दुईजनाको पहल स्पेसल्ली भन्नुपर्दा यो ठाउँलाई सधैँ सधैँ बाढीले आक्रान्त बनाउने, बर्खायाममा विद्यालय जाने बालबालिकाहरूको अवस्था बेहाल हुने, अभिभावकहरू त्यही हिसाबमा चाहिँ तपाईँको तडपिनु पर्ने, बच्चालाई खोलाले पो बगाउँछ कि खाजा पुऱ्याउन जान नसक्ने अवस्था थियो। आज उहाँहरूको यो दुईजनाको पहलले एउटा सार्थक र मूर्त रूप लिँदै गइरहेको छ। यो फलामे पुल यो अवस्थामा आइपुग्यो। अब हेर्नुहोस् त चट्टसँग, र यो पात आइसकेको छ, निकै ठुलो बाक्लो पात आएको छ। कमसेकम एउटा टेम्पोसम्म चढेर वारपार गर्न सक्ने इन्भाइरोमेन्ट बनाउनका लागि उहाँहरू लागिरहनु भएको छ। झिसमिसदेखि श्रमदान हुन्छ। ज्वानेटार, नाहारे, खाकर डाँडाका बासिन्दाहरू अहिले पनि यहाँ देखिरहनु भएको छ, यतातिर धमाधम श्रमदान भइरहेको छ। र यो यसरी जुटिरहेको मनहरू, यसरी चाहिँ अगाडि बढिरहेका यी मनहरू हेर्नुहोस् त ल, गर्न खोज्यो र गर्न चाह्यो भने नहुने के रहेछ भन्ने ज्वलन्त उदाहरण आज यसरी ज्वानेटार, नाहारी र खाकर डाँडाका बासिन्दाले बताइरहेका छन्। हेर्नुहोस् त, यहाँ ग्याबिन जाली लाउनका लागि एका बिहानै जुटेको यो श्रमदान यहाँले देखिरहनु भएको छ। यसरी भइरहेको छ श्रमदान। अहिले हाम्रो यो ढुङ्गा एकैछिनमा यो खाल्टामा पसिरहेको छ। यहाँले साँच्चै गजबले श्रमदान भइरहेको यो दृश्य कस्तो लाग्यो त? कमिला जसरी श्रमदाताहरूको यो उत्साहपूर्ण उपस्थिति रहेको छ, श्रमदाताहरू आउनुभएको छ यहाँ यसरी। अहिले यहाँ अहिले कान्छामान राईले अगाडि जाउँ भनेर भन्नुभएको छ। ल
नमस्ते गर्नु लगाउने भयो कि क्या हाम्रो
यो ढुङ्गा चाहिँ उनीहरूले झार्नु पर्ने होला।
ल
बाख्रा किन्ने मान्छेलाई।
ल,
लाइन बसेर, लाइन बसेर, त्यसरी होइन, लाइन बसेर त्यसरी लान्छ। सानो सानो चाहिँ लाइन बसेर हाल्नु त ल। ल त छोरा मान्छेले ठुल्ठुलो बोकु, सानोहरू चाहिँ छोरी मान्छेले लाइन बोकेर
यसरी लाइन बसेर उहाँहरूले गर्दै हुनुहुन्छ।
ल भान्जी लामो यहाँ छ, ठिक, हामी त पुर्केछ, खोर्सानी झट्ट राख्नु पर्यो।
र यतातिर मुख्य श्रमदाताहरू पनि आउनुभएको छ। धरान 4का निवर्तमान वडाध्यक्ष हाम्रो धनबहादुर राई, साजन राई, साजन लिम्बू राई भन्ने आएछ। र धरान 4का वर्तमान कार्यवाहक वडाध्यक्ष राजन चामलिङको पनि यहाँ उपस्थिति रहेको छ, यहाँ देखिरहनु भएको छ। यसरी श्रमदान भइरहेको म यहाँलाई जानकारी गराउँछु। एउटा के भनौँ, गर्न चाह्यो र गर्न खोज्यो भने एउटा यस्तो अवस्था आउँदो रहेछ जुन जनताले साथ दिन्छन् भन्ने एउटा ज्वलन्त उदाहरण धरान 4का जनप्रतिनिधिहरू पनि लागिरहनु भएको छ। ल, यसरी निरन्तर खटिरहनु भएको छ उहाँहरू। यो दृश्य भित्र साजन लिम्बूको गाह्रो, बाहिर अध्यक्षज्यूको साथ, कार्यवाहक अध्यक्षज्यू पनि ढुङ्गा बोकेर बिहान दिउँसो अफिसमा कति गाह्रो होला। ए कति अरे अध्यक्षज्यू? फेरि अध्यक्षज्यू नै भन्न आउँछ कि अब निवर्तमान अध्यक्षज्यू। यो कमिला जसरी उहाँहरूको यो खटाइ। यसरी यता खाल्डामा जाली लगाउने काम भइरहेको छ र यतातिर चाहिँ स्थानीयवासीहरू हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ नि, चट्टसँग लाइन लागेर उहाँहरू यसरी खटिरहनु भएको छ। यो हो एकता, एकता नै बल हो र एक थुकी सुकी सय थुकी नदी भनेको उदाहरण यिनै हुन् दर्शक महानुभाव है। तपाईँलाई मैले देखाइरहेको छु यसरी बुढा बुढा मान्छेहरू पनि यसरी अहिले काम गरिरहनु भएको छ। उहाँहरू ढुङ्गा बिछ्याइरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ। यो दृश्य निकै।
कोही चाहिँ त्यो हाम्रो साइडबाट भए पनि त्यो पहिले सेन्टर गाइड बनाएर गाइड झुन्डाउनु हौ, अझ प्लास्टर सुरु हुन्छ।
ल, जाली भर्ने क्रम जारिरहेको छ। 1 2 3 4 5वटा जाली छ यहाँ अहिले। निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षज्यूको निरन्तरको खटाइ छ। कार्यवाहक वडा अध्यक्षज्यू निकै ठुल्ठुलो ढुङ्गा उचाल्नुहुन्छ हौ है। ल, ल, त्यो हामीलाई थाहै नभएको कुरा हो कि फेरि सन्दीपले दिएको थियो फेरि।
झार्दा हुन्छ भाइ।
बिहानैदेखिको यो श्रम।
काम गर्दाखेरि
कार्यवाहक वडा अध्यक्षज्यू राजन सर, हजुर खोइ अनि तपाईँ त आएको आएकै गर्नुहुन्छ, तपाईँले आग्रह गर्नुभएको कार्यवाहक मेयरज्यू त फुर्सदै नमिल्ने भएछ कि क्या हो?
हजुर हजुर फुर्छ त अब उहाँ आउँदाखेरिको डरलाग्दो हुन्छ, फेरि आउँदाखेरि यो राम्रै आउँछ क्या, ढिलो आए पनि ढिलो आए कडा आउँछ क्या।
भनेपछि सकेपछि मात्रै आउने हो, त्यो त सकेपछि मात्रै आउने हुने हो।
होइन यहाँ त सक्नु त कहाँ, अहिले सकिँदैन नि, यो त धेरै लाग्छ सक्नु।
तर अब तपाईँले नि भन्नुभयो होइन, निर्माण समितिले नि पहल गर्नुभयो, आइदिनुहोस्, अनुगमन गरिदिनुहोस्, सामान्य केही न केही सहयोग होला भन्ने अपेक्षा थियो। अब यति काम अगाडि बढ्यो, एकचोटि पनि तपाईँले केही सान्त्वना दिनुभएको छ?
मैले भन्नेसम्म भनिसकेको छु, उहाँ पोजिटिभ हुनुहुन्छ, आउनुहुन्छ उहाँ, मलाई विश्वास छ।
हजुर,
तर आउँदाखेरि राम्रै तरिकाले आउनुहुन्छ क्या, यो राम्रै
83मा आउने कि 84मा आउने रे?
व्यवस्थापन गर्ने हिसाबले आउनुहुन्छ है, यति चाहिँ मैले भनेको।
अध्यक्षज्यू, 83मा आउने कि 84मा आउने प्रश्न आयो।
हजुर यही 2-4 दिनभित्रमा आउनुहुन्छ नि,
ओहो ल, होइन हो। अनि नियमित तपाईँको श्रमदान चारको कार्यवाहक अध्यक्षज्यूको
नियमित 2-4 घन्टा 2-4 घन्टा।
कस्तो अनुभूति भइरहेछ अध्यक्षज्यू
ए मजा भइरहेछ नि, ठिक छ। नगर प्रमुख आउँदा खाली हातमा आउनुहुन्न, राम्रै तरिकाले आउनुहुन्छ भन्ने चाहिँ छ, विश्वास छ।
भन्ने विश्वास छ? आज चारको अध्यक्षज्यू दुईजना, निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्ष दुईजना सँगै काम गरिरहनु भएको छ। यो राम सर, यो अभियान अब लगभग लगभग निकै राम्रो तरिकाले अगाडि बढिसक्यो होइन, के भन्नुहुन्छ तपाईँ स्थानीय सरकार, वडा सरकार प्रमुख भएको हिसाबले?
हजुर यो त अब एकदम राम्रो भन्दैछ, योभन्दा राम्रो कुरा अरू के हुन्छ र होइन। अब लगभग लगभग जाली तल लागिसकेको छ, अब यतापट्टिको लाग्ने क्रम छ, तर अब जाली निकै लाग्छ यतातिर। यहाँ तल यहाँ पनि अलिक फाउन्डेसन पुगेको छैन, अझै परसम्म 6 मिटर 3 मिटर 3 मिटर जाँदाखेरि अलिक पर फाल्छ पानी, यतिले चाहिँ छेकिँदैन, त्यो माथि भन्छ। अझै यता फाल्दाखेरि चाहिँ 6 मिटर लाउँदाखेरि चाहिँ निकै राम्रो हुन्छ। मैले त भनेको अझै 9 मिटरसम्म फाल्दाखेरि एउटा लन्चिङले चाहिँ 500 मिटर फाल्छ क्या, अलिक राम्रो तरिकाले त्यो यही हिसाबले लाउने हो भने 12 मिटरसम्म फाल्यो भने चाहिँ यसले 500 मिटरसम्म फाल्छ क्या पर।
जस्तै अध्यक्ष, हजुर हजुर हजुर
यो प्राविधिक पहिला हामीले तलतिर लाउँदा पनि प्राविधिकको सल्लाह चाहिँ त्यो खालको छ, तर अब यतिले चाहिँ फ्याँक्दैन फेरि, यो किन छोटो छ नि त, छोटो भयो अलिक निकै लामो 12 मिटर लम्बाइ र अनि त्यसमा अझै लन्चिङ दिनुपर्छ, 3-3 मिटरको लन्चिङ दियो भने त्यसले 500 मिटर फाल्छ भन्छ कि इन्जिनियरिङको हिसाबले चाहिँ।
हजुर।
अब तर यहाँको पानी चाहिँ अब त्यो एकदम डल्लिएर आउँछ, ठुल्ठुलो ढुङ्गासहित आउँछ। अब अलि सल्ल बग्ने ठाउँमा चाहिँ त्यसले चाहिँ पानी, तर यहाँ चाहिँ त्यस्तो छैन, यसले चाहिँ त्यति धेरै फाल्दैन। यहाँ चाहिँ अब यो ढुङ्गा सरीको एकदम हान पानी आउँछ नि त, त्यो कारणले गर्दा चाहिँ अलिक समस्या छ। नभए पनि यसले निकै फाल्छ, तर यतिले चाहिँ त्यति गर्दा 12 मिटरसम्म फालेको निकै बिचमा पुऱ्याइहाल्थ्यो। त्यसले त्यति फाल्दा यसले फाल्दा अलिक चुडेको त्यसले फाल्दाखेरि त जान्छ, राम्रै हुन्छ।
अब अध्यक्ष, जस्तै तपाईँको वडा भौगोलिक हिसाबमा नि विकट छ होइन, जस्तै अब यो त एउटा यहाँको नजिकै धरानसँगै जोडिएको यो ठाउँमा त यस्तो अवस्था छ।
हजुर
अब यो सँगै तपाईँको चाहिँ उतातिरको सुमनटारतिरको अवस्था त्यस्तै छ होइन।
हजुर
अब त्यतातिर चाहिँ यो बर्खायाममा त झन् नाकाबन्दी नै हुन्छ, तपाईँ हामी सधैँ गएर हेरेको पनि छौँ होइन।
हो,
के छ सोच यसपटक चाहिँ त्यतातिर चाहिँ के गर्नुहुन्छ?
तर गत वर्षको जस्तो हुँदैन होला यसपालि। यसपालि बाटो अलिक राम्रो बनाउनु भएको छ।
जस्तै अहिले खारखोला त बन्दैछ नि त।
नगर खारो खोलामा त त्यो सम्भवै छैन अहिले पनि, र पछि पनि त्यसमा चाहिँ दीर्घकालीनमा निकै ठुलो प्रोजेक्ट लाग्छ त्यहाँनिर त गर्नको लागि। त्यहाँ चाहिँ त्यति सहज छैन, निकै समय लाग्छ, निकै प्रोजेक्ट पनि लाग्छ त्यहाँनिर चाहिँ। अब हामीले उताबाट 5 नम्बर वडा कार्यालय झर्ने हिसाबले माथिबाट मनोटा अनि खोरिया हुँदै तल झर्ने ठाउँमा चाहिँ हामीले यसपालि निकै राम्रो मर्मत गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि त्यति समस्या हुँदैन। यसपालि ड्रेनसहित बनाएको छ कि बाटो
ए तलबाट साउनेबाट आउने बाटो चाहिँ राम्रै छ।
साउने बाटो आउने बाटोमा चाहिँ ड्रेन पनि बनाइएको छ। अनि तपाईँको कलपटहरू अनि हामीले त्यो जस्तो स्लाइडिङ हुने ठाउँमा अलिक माथि दिएको छौँ क्या, प्रोटेक्सन पनि दिएको छ। त्यसो हुँदा गत वर्षको जस्तो यसपालि हुँदैन, के सुधार उन्मुख हुँदैछ। अब तल खोरिया र मनोटार छिर्ने ठाउँमा अलिक धेरै समस्या हुने हो, तर त्यहाँ चाहिँ नगरपालिकाबाट यसपालि 11 लाख रुपियाँ हामीले त्यहाँ लगाएर राम्रो काम भएको छ। ड्रेन पनि छ, बाटो चौडा भएको छ, स्लाइडिङ भएको ठाउँमा चाहिँ हामीले प्रोटेक्सन गरेका छौँ। त्यसो भएको कारणले गर्दा यसपालि बाटो त्यति त्यहाँनिर बिग्रिँदैन भन्ने चाहिँ हामीलाई लागेको छ। तर प्रकृतिसँग त कसैले छेक्न सक्दैन होइन, जुत्न सक्दैन। तर पनि हामीलाई लाग्छ अहिलेको बाटो हामीले त्यहाँनिर 20 फुट चाहिँ कम्प्लिट छ ड्रेन बाहेक नै। अनि हामीले जुन जुन स्लाइडिङ हुने जुन जुन ठाउँहरू छ त्यसमा चाहिँ तलबाट हामीले वाल दिएर लगाएको छ। त्यसो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ यसपालि त्यति क्षति गर्दैन भन्ने चाहिँ लागेको छ। अब सुवनटारदेखि यता हर्दिया निस्किने ठाउँमा चाहिँ अलिक समस्यै छ त्यहाँ चाहिँ। अब यता खारखोलाको त अब त्यहाँ निकै समस्या छ, त्यहाँ चाहिँ सम्भव छैन अहिले तत्कालको लागि, धेरै ठुलो एमाउन्ट लाग्छ त्यहाँ चाहिँ बनाउनुको लागि।
हजुर।
त्यता त बाटो अहिले पनि बन्दै नै छ, मान्छे हिँड्ने मात्रै छ, गाडीहरू हिँड्दैन। अब पछि पनि त्यसमा अहिले त्यति छिटो सम्भव चाहिँ छैन जस्तो लाग्छ मलाई।
अर्को चाहिँ एउटा धरान हर्दिया सडक खण्ड जहिले त्यसले 4 नम्बर वडाको एउटा पीडा बनिरहेछ।
हो, त्यो चाहिँ त्यसमा चाहिँ अलिक समस्या छ। अब अस्ति अलिअलि हामीले वडाले पनि सरसफाइ गरेको छ त्यसलाई। अब माथि माथि जस्तै त्यो पत्रङबाईदेखि क्रस गरिसकेपछि माथितिर चाहिँ अलिकति समस्या छ त्यहाँ चाहिँ, जस्तो चुन खोलाको कुराहरू भयो, हर्दिया सिरीगाउँतिरको बाटो, अब त्यो बाटो अलपत्रै भयो, धेरै ठुलो चौडा भयो, पानीले खोलेर ड्रेनहरू कटाएकोले पनि त्यसले पनि धेरै पहिरो जाने सम्भावना बढेर गएको छ। त्यहाँ चाहिँ अलिक निकै समस्या छ हर्दिया जानेमा चाहिँ। तथापि पनि अब सानो सानो गाडीहरूसम्म चाहिँ चल्नको लागि चाहिँ चल्छ नै होला भन्ने लागेको छ। स्थानीयले पनि त्यहाँ धेरै श्रमदान गर्नुभएको छ, वडाले पनि त्यसलाई सरसफाइ गर्ने कन्टिन्यू छ। त्यसो हुँदाखेरि त्यहाँ पनि अहिलेलाई चाहिँ ठिकै छ। अब पछि चाहिँ अलिक समस्या हुन्छ होला, केही बिचबिचमा चाहिँ समस्या दिन्छ होला।
यस्तो एउटा समस्याग्रस्त वडा, यो पनि धरानसँग ठ्याक्कै धरान तत्कालीन धरान नगरसँग ट्याक्कै जोडिएको यो ठाउँमा तपाईँ जस्तो एउटा वडाको प्रमुख जस्तो मान्छे गएर कति कुरा गर्दा नि कार्यवाहकज्यू नआइदिँदाखेरि होइन, स्थानीय जनताले अपेक्षा गरेको भन्दा धेरै परको कुरा भयो होइन।
हजुर
अब यो विषयमा चाहिँ धेरै जनताको अपेक्षा छ कि कार्यवाहक मेयरज्यू आएर यसो अनुगमन गर्दै हुन्थ्यो, हेर्दै हुन्थ्यो होइन, सहयोग भन्दा पनि चाहिँ उहाँको अनुगमन ठुलो हो अथवा उहाँको उपस्थिति भन्ने गर्दा उहाँ के कारणले चाहिँ नआउनु भयो होला?
हजुर।
तपाईँसँग त भेट्नु भएको रहेछ होइन, के भन्नुहुन्छ?
अब अहिले अलिक व्यस्तता पनि छ भन्दै हुनुहुन्थ्यो उहाँले। अनि अहिले अब त्यो सुकुम्बासीको समस्याले पनि अलिकति तरङ्गित छ देशैभरि, त्यो कुराले गर्दा पनि उहाँ अलिकति त्यो कार्यक्रमहरू व्यस्त हुनुहुन्छ। र मेरो हिजो मात्र पनि कुरा भएको थियो, अब म आउँछु भन्दै हुनुहुन्थ्यो। अनि उहाँ आउँदाखेरि राम्रै तरिकाले आउनुहुन्छ भन्ने मलाई लागेको छ। उहाँले यहाँ यो कुराको प्रत्यक्ष नआए पनि तपाईँहरूको माध्यमबाट देखिराख्नु भएको छ। अनि अब जाली यहाँ थुप्रै लाग्ने भएको छ, अनि तपाईँले त्यहाँ चाहिँ जालीको व्यवस्था चाहिँ तपाईँले गरिदिनुपर्छ भनेर मैले भनेको छु। र अध्यक्षज्यूले पनि भन्नुभएको छ अस्ति फोनै गरेर पनि। अब त्यसो हुँदाखेरि उहाँ आउँदाखेरि उहाँले त्यो जाली मलाई लाग्छ त्यो जालीको व्यवस्थापन गरिदिनुहुन्छ यहाँ आउँदाखेरि भन्ने चाहिँ लागेको छ। अब त्यत्तिकै आएर हेरेर मात्रै जाने कुरा भएन, हेरिसकेपछि यसलाई चाहिँ आवश्यक पर्ने कुराहरू के के छ त्यो कुरालाई पनि नगर प्रमुख भइसकेपछि यहाँ आइसकेपछि जनताको आशा अपेक्षा रहन्छ नि, त्यो हिसाबले गर्दाखेरि त्यो आशा अपेक्षालाई निराश बनाउनु हुन्न भनेर मलाई लाग्छ। उहाँलाई सबै कुरा अवगत छ। यो हिसाबले गर्दाखेरि बजेट को कस्तो के छ नभए पनि उहाँले त्यो जालीको व्यवस्थापन गरिदिनुहुन्छ भन्ने लागेको छ। त्यो कुराहरू मसँग पनि गर्नुभएको छ र आउनुहुन्छ होला, अब आशा छ होइन, आशा मात्रै होइन, मलाई चाहिँ लाग्छ फुल विश्वास पनि छ उहाँले गर्नुहुन्छ।
आशा छ।
यति धेरै कुरा मैले भनि पनि सकेको छु र तपाईँहरूको माध्यम
अहिले उहाँले यो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ?
उहाँले हेर्दै हुनुहुन्छ भने अब दाइले हेरिराख्नु भएको छ भने अब
आइदिनु पर्यो।
आउनु त निश्चय नै हुन्छ, तर आउँदाखेरि यहाँको अवस्थालाई, यहाँको जुन खालको स्थानीयहरूको आशा अपेक्षा छ त्यो आशा अपेक्षालाई परिपूर्ति गर्ने सबै कुरा नसके पनि केही कुराहरू चाहिँ गर्नु सक्ने हिसाबले आउनुहुन्छ र आउनुहोस् पनि भन्न चाहन्छु म चाहिँ।
हस्, thank you. दर्शक महानुभाव, यसरी गजबले श्रमदान निकै सुरु भइसक्यो, यहाँ देखिरहनु भएको छ। र हेर्दा हेर्दै यो भिडियो मैले सुरुवात गर्दाखेरि फेदामा भर्खर लाउँदै गरेको यो ग्याबिन जाली भरि सकिन लागेको छ। हाम्रो साजन र राजनको कम्बिनेसन मिलेको छ यहाँनिर। उहाँहरू यसरी खटेर भित्रै पसेर काम गरिरहनु भएको छ। यसरी काम भइरहेको म यहाँलाई जानकारी गरिरहेको छु। र यो अभियानमा तपाईँ हामी जसरी पनि जुट्नुपर्छ, एक अर्का बिचमा सहभागिता जनाएर साथ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो यसरी चाहिँ ढुङ्गा छिनमै भरियो यहाँनिर। र अब थुप्रैवटा छ अझै खाल्टाहरू, ती ब्रेकरहरू हुन् यो खोला बाढी छेक्नका लागि। त्यो बाढी छेक्नका लागि अहिले यसरी काम भइरहेको छ। धरान 4, 14 र 13 जोड्ने एउटा फलामे पुल यसरी बनिरहेको छ। यसमा सबैको ध्यान जान जरुरी रहेको छ र धरानको दार्चुला भनेर निकै अहिले चर्चित पनि भएको छ। र म तपाईँलाई यो जानकारी गराउँ, अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। यो आज 24 दिनमा देखिएको यो परिणाम गजबकै छ होइन। र स्पेसल्ली यहाँका स्थानीयवासीहरू अलिक बढी जुटिरहनु भएको छ। नजुटुन् पनि कसरी, त्यो पीडा जुन खालको पीडा छ त्यो पीडाले अत्यन्त धेरै उहाँहरूको मन पोल्छ। किनकि नपोलाउनु पनि कसरी, यहाँनिरबाट यति धेरै बच्चाहरू विद्यालय जान्छन्, ती बच्चाहरू दार्चुलामा ट्विनको व्यवस्था हुन्छ, तर यहाँ त त्यो पनि छैन होइन। कमसेकम खोलामै पसेर चाहिँ पीडा पोख्नुपर्ने अवस्था, पीडासँग जुझ्नुपर्ने अवस्था त्यो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू यसरी चाहिँ अहिले खटिरहनु भएको छ। वास्तवमै यति गजबले उहाँहरू खटिरहनु भएको छ है। यो उहाँहरूको यो खटाइ, उहाँहरूको यो जुन चाहिँ बिहान जुरुक्क उठेदेखि घरमा केटाकेटीलाई स्कुल पठाएदेखिको उहाँहरूको यहाँ उपस्थिति देख्छु भने त्यति मात्र नभएर उहाँहरू यस्तो तरिकाले खटिरहनु भएको छ। हेर्नुहोस् त ल, ल हेर्दा हेर्दै यो अहिले सकिँदैछ। यो दृश्य तपाईँलाई कस्तो लागिरहेको छ? एकता नै बल हो भन्ने कुरा होइन। र यहाँ आमा नियमित 2-3 दिनदेखि हुनुहुन्छ। ल उहाँले टी सर्ट पनि पाउनु भएछ है। ल ए यहाँबाट सबै झर्छ है फेरि। ल त्यो चिप्लेर झर्छ है, झर्छ। यहाँ हाम्रो आमा हुनुहुन्छ यतिखेर। ओहो ल यसरी यहाँले देखिरहनु भएको छ। र यिनै विषयहरू राखेँ आज तपाईँहरूको लागि। यो बिहानै बिहानै फलामे पुल, यो धरानको दार्चुला भनिएको यो फलामे पुलको काम यसरी भइरहेको छ। यो दृश्यहरू मैले देखाइरहेँ। र हाम्रो आमा टी सर्ट पनि पाउनु भएछ, भेस्ट है।
हजुर,
भनेपछि सुरुदेखि खट्दै हुनुहुन्छ। काम कति भयो त हेर्नु त, छिटो भयो।
छिटै भयो, यतिको छिटै भनौँ न।
बर्खामा यसपटक चाहिँ बाढीले नछोला कि होइन?
नाछुला कि भन्ने आशा छ। यो लाइनमा बसेर त के थियो?
होइन, यो तपाईँको चाहिँ यस्तो जहिले बग्दै जानुपर्ने बजार होइन?
हजुर,
थुप्रैजना हुनुहुन्छ तपाईँहरूको गाउँको अहिले।
छौँ हामी चार थुप्रै छौँ।
ल ओहो, अनि तपाईँको त अनि मासु बगाइदियो अस्ति, यसपटक बगाउँदैन अब चाहिँ होइन?
यता आउन के थियो, लाइनमा बसेर त काम गर्नु आउने के के।
ल ओहो, ल सानो सानो नानीहरू पनि। ल के हो नाम बाबुको? कुन स्कुल हो?
दन्तकाली।
दन्तकाली। कति कति क्लासमा?
म 8मा, ऊ 7मा।
ओहो ल, अनि स्कुल जाँदाखेरि कति बिजोग हुन्थ्यो खोला बाढी आउँदा?
बगाएर नै लान्थ्यो एकचोटि त यसलाई बगाएर बल्ल बल्ल टिपेको।
बगायो? ओहो ल बगायो है। अनि आफू चाहिँ नि त
आफूले त टिपेको।
हो र।
अनि किताब चाहिँ बगाएन
किताब त बगाइन।
बगायो
है? कहाँनिर
उयो तल।
कसरी बगायो भनिदेऊ त मलाई।
यो होइन, अब होइन, ठुलो बाढी आएको थियो कि, अनि हामी चाहिँ तरेर जान्छौँ भनेर आएको कि।
अनि कोसँग आएको? एक्लै दुईजना मात्रै?
कता ठुला बाढी आएको थियो त्यतिखेर।
अनि त्यसपछि एउटा चाहिँ तर्यौँ कि, अनि तिनवटा खोला तर्नु बाँकी थियो, अनि दुईवटा चाहिँ तर्यौँ, अनि एउटा चाहिँ म तरिहालेँ
ए यो खोला सानो सानो सानो।
ठुलै खोला थियो,
होइन,
हजुर।
गहिरो थियो के, तर सानो थियो।
यो चाहिँ तरेकै थिएन, अनि उफ्रिँदै आउनु भएको यो लडेर
निक्लिसकेको ढुङ्गामा छिपेर लडिगयो के
ए हो, कति तल लग्यो?
तल गयो, बल्ल बल्ल टिपेको।
धेरै तल।
तिमीले खेदायो?
जति उयो देखेको उता क्याबिन
कतिको खेदायो है?
बल्लै बल्ल कुदेको नि,
साथीलाई बगायो अनि रुँदै कुद्यौ कि कराउँदै?
कराउँदै कुदे।
के भन्दै भन त
अब पर्खिने मिल्ने होइन, आखिरमा कसरी पर्खिने?
है? त्यस्तो अब यो पुल बनेपछि त अब त बगाउँदैन नि।
खै अब थाहा भएन।
कहाँ नानीको घर चाहिँ?
उयो माथि खाका डाँडा।
खाका डाँडा कि ज्वानेटा? खाका डाँडा है।
मेरो नाति
सधैँ स्कुलमा भिजिन्छ? ए तपाईँको नातिनी। अनि लुगा पनि भिजेर पुग्यो होला फेरि, अनि स्कुल गयो कि बगाएपछि फर्कियो
फर्क्यौँ भनेको नमानेर स्कुल नै गएको भिजेरै।
भिजेरै? अनि ठुलो ओहो
फर्क्यौँ भनेको नफर्किने भन, अनि कराउँछ मुमाले भन्नुभयो।
अनि तरी गएको खोला पनि किन फर्किनु?
है। Thank you.
मलाई फर्किनु
हाम्रो के के नाम नानीको?
ब्यागहरूलाई चाहिँ फ्याँक।
नानीको नाम खुसी, यता
खुसी राई।
स्मृति राई।
स्मृति राईलाई बगायो खोलाले। कति वर्ष अगाडि?
पहिला 6 क्लासमा पढ्दा, 7 6मै पढ्दा।
छमै पढ्दा।
एक वर्ष अगाडि है। खुसी र स्मृतिको पीडा है। यसरी उहाँहरू पनि श्रमदान, त्यही भएर श्रमदान गर्न आउनुभयो हो। ओहो ल, यसरी उहाँहरू श्रमदान गर्न आउनु भएको छ र यस्तो छ पीडा। त्यसैले म भन्छु यो दार्चुला है, त्यसै मैले भनेको होइन दार्चुला, म यो कुरा जानकारी गराएँ र यहाँको बारेमा निरन्तर अपडेट दिने रहनेछु। मेरो च्यानलमा हेर्दै गर्नुहोला भन्दै अब भने म बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।